सानो एउटा तैँले चिप्लाउने बित्तिकै अर्कोले ड्याममै रिप्लेस गरिदिन्छ क्या। This is that कम्पिटिसनको वर्ल्ड हो यो। यो सोच्नु भएन कि गिम्बल बोक्दैमा र एउटा क्यामेरा लिएर दौडिँदैमा अस्कर जित्छ भनेर त्यो सोच्नु भएन। त्यो माइन्डसेटबाट बाहिर आउनु पऱ्यो। त्यो डल्लोबाट चाहिँ बाहिर नजा, तर तेरो सिस्टम बना भन्यो क्या। अमन प्रताप अधिकारीको this is going to be the last Roadies. Porn was one thing I wanted people to be open about. Sexual exploitation भएकाहरू, सेक्सुअल टचेसहरू भएकाहरू, भिक्टिम्स भएका बहिनीहरूले कतिजनाले आएर खुल्ली मौका पाउनु भएको छ। That is the success of Roadies. I am a rebel. Roadies is a rebel and I always will be a rebel. कतिजना स्ट्रगलिङ आर्टिस्टहरू स्ट्रगलिङ आर्टिस्ट भएरै मर्छ क्या। उसले कहिले पनि त्यो डेराको कोठाबाट एउटा बङ्गलोमा ऊ कहिले पनि सर्नै सक्दैन।
एउटा from a producer side of view होइन, जब कुनै काम लिनुहुन्छ त्यसलाई कति सस्तोमा सकायो भने कति सजिलो हुन्छ। एन्ड I think being एक बेलाको फ्रिल्यान्सर पनि भइसिन्थ्यो नि त होइन, त्यो बेला अब के कतिको थियो। अहिले चाहिँ कस्तो हुन्छ भने मलाई के कुराको अप्रोच आउँछ, ल तिमी गर नि त यो होस्टिङ यो कमेन्टिङ गर भन्छ, अनि एउटा रेट दियो, मैले 100 रुपियाँ ल्याएको छु भने 20 रुपियाँमा गर्ने छन् क्या अमन दाइ। अब म के गर्ने? मेरो त्यो भनेको त खेलमा त अमन दाइ एनालिसिस हो नि त, आफ्नो नलेज हो नि त, खेलेर हेरेर बुझेर सिकेको कुरा हो नि त। त्यहाँ गएर भर्र माइकमा बोल्न राम्रो नयाँ नयाँ शब्द निकाल्न त सकिन्छ, तर त्यसको रेलिभेन्सी चाहियो, सुन्ने मान्छे र टिभी हेर्ने मान्छेलाई कसरी बुझाउने त्यो कुरा चाहियो होइन। सो यो सिनारीलाई चाहिँ कसरी लिनुहुन्छ? यो जुन सस्तोमा काम गराउने भने आफ्नो भन्ने पनि छैन, फेरि सस्तोमा ए यो छ यसलाई गरा न भनेर प्रोडक्सनको लागि होइन, क्यामेरा स्यामरा त भयो, तर त्यो होस्ट जुन हामी इन्डियामा देख्छौँ नि, आइपिएलको कस्तो राम्रो राम्रोले गरेर हुन्छ होइन, त्यो खुङखार खुङखार। अब हाम्रोमा एक्सप्लेयर्स छैन होइन, तर जे जति छन् त छन् नि, यिनीहरूलाई नै हामीले यिनीहरूलाई अगाडि ल्याउनुपर्छ भन्ने यो प्रोड्युसरहरूमा किन नभएको?
त मोमो पसल खोल,
लजिक के हो कि यसको?
त मोमो पसल खोल, सो that तँलाई त्यो 100 रुपियाँमा सधैँ काम पाउँदैन रहेछ नि, तेरो मोमो पसलबाट आएकोले त बाँचिरहेको छस्, बुझिस् होइन। यो म चाहिँ त्यस्तरी गाली पनि गर्दिनँ है आवाज। There is always someone knocking behind your ass कि त यस्तो भएछ भने म ठ्याक्क गएर काम गरिदिइहाल्छु भनेर है। There is a huge competition, that's why त you are always on your toes भन्छौँ नि हामी होइन। त यस्तो यस्तो इन्फर्मेसन सबै चिजमा बसिरहेको छस् कि तँलाई केही हेल्थ वाइज, तेरो फ्यामिली वाइज, केही वाइज सानो एउटा तैँले चिप्लाउने बित्तिकै अर्कोले ड्याममै रिप्लेस गरिदिन्छ क्या। This is that कम्पिटिसनको वर्ल्ड हो यो, कट थ्रोट कम्पिटिसन होइन। मैले 99को साफ गेम्समा तैँले जुन यो सिनारियो बताइस् नि, मैले चाहिँ मेरो प्राइस चाहिँ भनेको थिइनँ क्या त्यति बेला। त्यति बेला ठ्याक्कै सिनारियो भनिदिन्छु है। 1999 नेपालमा साफ गेम हुने भयो, मेन प्रायोरिटी जहिले फुटबल म साफ नै भन्छु त्यति बेला, हामी साफ भन्थ्यो, मान्छेहरूले साग, मलाई कतिजनाले करेक्सन गरायो क्या अहिले, साला अरे यार बुढो भइसकेँ म गर्दा गर्दा मलाई।
साफै भन्थ्यो। ट्रु। ए
सो इन्डियाबाट कमेन्टेटर आउने भयो समवान बोस होइन, उहाँ डिडी स्पोर्ट्सको एक्सपर्ट, इन्डियाको बवाल खतरा भोइस भएको बवाल मान्छे,
खुङखार हो नि त्यो, लाइन्सम्यानको पनि वेट हाइट सबै भनिदिने मान्छे हो नि फेरि।
खतरा हो त्यो मान्छे होइन। अनि त्यहाँबाट मासला मलाई नि एकदम त्यो हुन्छ नि भित्रदेखि म सक्छु भन्ने भइरहेको। अनि त्यही नेपाल टेलिभिजनमा मैले रिक्वेस्ट गरेँ, म त्यहीँ थिएँ होइन, फ्रम त्यति बेला दुर्गानाथ शर्माज्यू हुनुहुन्थ्यो, उहाँ जिएम हुनुहुन्थ्यो, उहाँदेखिको स्पोर्ट्सको इन्टरनेसनल स्पोर्ट्स हेर्नेदेखिको त्यो होल साफको जिम्मा ल्याएदेखिको सबैजनालाई एक रुममा बल्ल बल्ल मेरो माधव कार्की, तेरो गुरु म हुने, मेरो गुरु माधव कार्की दाई होइन।
हजुर, माधव
माधव कार्की दाईले एउटा रुममा होइन यो फुचेलाई तपाईँहरूले सुन्नै पर्छ भनेर एक दिन 10 मिनट दिनुहोस् ल भनेर होल टिमलाई ल्याएर राख्नुभयो। 98को फाइनलको गेम प्ले गर्ने मैले भने मेरो चोइसको नराख्नुहोस्, तपाईँलाई जुन गेम मन लाग्छ मैले प्रिपेयर गरेर आयो भन्नुहुन्छ त you choose the game and play it, 10 minutes दिनुहोस् मलाई भने होइन। 10 मिनट्स उहाँहरूले 5 मिनट नेपाली 5 मिनट अङ्ग्रेजीको लागि होइन। सो फाइनलको फ्रान्स भर्सेस ब्राजिलको प्ले गर्नुभयो, 5 मिनट्स नेपाली गरेँ, 5 मिनट्स अङ्ग्रेजी गरेँ। The next thing that they did that day, त्यहाँबाट त्यो रुमबाट निस्किने बित्तिकै इन्डिया फोन गरेर बसलाई we are sorry, we have found our commentator in Nepal, we apologize and we are sorry, we will not be hiring you भन्थ्यो।
नाइस।
अब त्यहाँ तैँले कसरी बुझ भने त्यो बोसले त Per game per day, per day दुईवटा गेम हुन्थ्यो। पर गेम उसले $200 त्यति बेला कमाउँथ्यो नि त। उसको आउने जाने र 5 स्टार फेसिलिटी हुन्थ्यो नि त।
ओके
म मुलालाई कति दिन्छ पैसा दिन्छ?
त्यही
मैले म्याक्सिमम् पाएँ भने त्यति बेलाको नेपालको सिनारीमा चाहिँ हाइएस्ट पेड थिएँ हेर होइन, त्यति बेला मैले 2000 पाएको थिएँ क्या पर गेम।
ओके
त्यति बेला ट्याक्स काटेर 1800 आउँथ्यो है पर गेम, मैले त्यति पाएको थिएँ।
ओके त्यो बेला त खतरा हो नि।
त्यो यस्तो ठुलो भयो। तर तैँले अहिले त्यही भनिस् नि, त्यो बोसले त $200 पाउँथ्यो नि त होइन।
ट्रु ट्रु
सो तैँले अहिले 100 पाइरहेको छस्, अर्को 20 पाउनेले त चाका हानिरहेछ नि त। मैले त त्यो बसको चाका हान्दै हो नि त, बुझिनस्? किनभने I needed a platform to prove myself.
हजुर
त्यसपछि त मेरो पनि त भाउ $200 हुन्छ नि त होइन, त्यो हुन्छ नि त।
हजुर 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 हजुर
सो तँ कसरी बुझ भने अर्कोले नक गरिरहेछ, कहिलेकाहीँ तेरोबाट प्रोग्राम चिप्लायो भन्दा त दुःख नमान भन्छु म चाहिँ। It's a cutthroat competition, you get a chance, you prove it again होइन। भन्ने नै भने त मेरो नै कम्पिटिसन तँसँग भइसक्यो नि। तैँले यसपालिको सार्क गेम्सको फुटबल गरिस्, म 99को सार्क गेम्सको फुटबल गरेँ मान्छे होइन।
हजुर हजुर
सो भन्ने नै भने त मेरो प्लेस त तैँले मलाई रिप्लेस गरिदिस् नि त, तैँले यसपालि म नेपालमा हुँदा हुँदै तैँले मलाई रिप्लेस गरिदिस् भनेपछि यो टाइम चाहिँ आवासले 5000 ल्याएर रहेछ, मैले सुटुक्क गएर प्रड्युसरलाई हेर म झन् एक्सपिरियन्स मान्छे, त्यसले 5 ल्याएछ, मलाई 3 दिए पुग्छ बुझिस् भनेर भनिदियो भने त तँ चिप्लिस् हेर,
ट्रु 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 ट्रु
हो कि होइन? सो त्यो कम्पिटिसन भने सधैँ खतरा हुन्छ।
सिद्धि
र तैँले गर्ने के हो भने तैँले प्रड्युसरलाई र अडियन्सलाई के खालको तँ खतरा भनेर प्रुभ गर्न सक्नु पऱ्यो भने तिमीहरूले यदि मलाई हटाएर अमन लिन्छस् भने त्यो डिजास्टर हो, किनभने I am far more better than Aman Pratap Adhikari. म लिँदाखेरि तिमीहरूले पाउने फेसिलिटी यो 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 हो जुन अमनले दिन सक्दैन। सस्तो ल्याउलास् तर लास्टमा बुझिरख इज्जत भने तेरो हुँदैन।
True ट्रु ट्रु ट्रु
त्यो प्रुभ गर्ने त जिम्मा तेरो हो नि त। त 100को 100 भनेर प्रुभ गर्ने र अडियन्सले तँलाई किन लिनु भने त्यो त तँमा भर पर्छ नि भाइ।
हो true
10ले आएर 20ले रुपियाँले आएर तँलाई रिप्लेस गरेर टेन्सन नलिई क्या, मभन्दा खतरा सधैँ बन, त्यसमै आफू अडिक भएर बस।
true ट्रु.
कुरा बुझ्यो।
And this is something मैले अनुपले मलाई पहिल्यै पडकास्ट गर भनिरहेको थियो कि होस्ट गर न भनेर, but I was waiting for that guest के। र कस्तो गेस्ट चाहिएको थियो भने जसलाई म राम्ररी चिन्छु र मैले आफू यो सोको थ्रु चाहिँ मान्छेलाई अहिले जति यङ्स्टर्स छन् नि तिनीहरूलाई देखाउनु खोजे होइन। र एउटा कुरा अब मलाई चाहिँ सोध्न के मन लाग्यो भने युट्युबको कुरा गरौँ होइन। फिल्म मेकर्स छन् यहाँ, त्यही पाटनमा गिम्बल दौडाउँछन् होइन, त्यही उमा हाँसिसके यहाँ होइन, त्यही उमा के दौडाउँछन् होइन। अनि एउटा भाइ छ पुरा चलपल ओदाइ ओदाइ गऱ्यो काम गरेको, त्योसँग मुख चाड्न मन छ क्या भाइ, तँलाई तेरो नाम थाहा छ है, हल्लाउँछ क्या आउँदै, उसको नामै भुइँचालो हो, गिम्बल राख्दा गिम्बल होइन, प्याराडाइममा हामी गिम्बल भनेर जिस्काउँथ्यौँ। बिचराले सिजन 1 गऱ्यो अनि अब क्यामेरा राम्ररी स्टेबल समातेको छैन। अनि मैले सोधेँ कि एकचोटि राखेर, भाइ तिमी सिरियस अलिकति हौ, फेरि 10वटा काममा दौडिनु रहेछ फुचीहरू, अनि तिमी कहाँ कहाँ गरेर देखाएको छौ तिम्रो काम भन त भने, उसले एउटा फ्रिल्यान्सिङ गरेर भिडियो प्रधानमन्त्रीले हेरेको रहेछ, उसले सबै बनाएर एक्जिक्युट गरे। फेरि के पनि गरिदिँदो रहेछ भने अङ्कलको छोराको वर्तमानको भिडियोग्राफी र फोटोग्राफी गरेर 35,000मा अङ्कललाई बेच्दो रहेछ होइन। अब मेरो question to them and people like Abin भो होइन, जे पनि यिनीहरू त यङै छन् नि केटाहरू होइन। So do you think these guys are gonna change नेपालको मिडिया मात्र नभनौँ कि यिनीहरू त टिभीमा टेलिभिजन त छिर्नेवालै छैनन् होइन। मुभी अब सिजन दाई पनि गनिन्छ कि अनुप सापकोटा नि गनिन्छ, because all they want to do actually make a movie, एउटा राम्रो फिल्म चाहिँ म बनाउँछु भनेर होइन। अमन अधिकारीलाई त्यो पनि सायद छ जस्तो चाहिँ लाग्छ मलाई।
फिल्मको
हजुर
छ भूत, तर तैँले अबिन भूको नाम लिस् नि, I'm a big fan of him होइन।
हजुर हजुर
अनि तैँले एउटा कुरा बिर्सिस् नि अहिले, अबिन भू तैँले टिभीको मान्छे होइन भनिस् नि, अनि पल्सर डेढ हुन्छ कसले खिच्छ त?
हजुर अहिले is doing it.
अनि तँलाई के लाग्छ अबिन भू? सो अब एउटा टेलिभिजनको प्रोग्राम बनायो भन्दैमा अब अबिन भू is TV programme, टिभीको मान्छे भयो त, त्यो तेरो टर्म गलत भयो क्या गधा, बुझ्नस्?
Okay ओके म होइन, म सरी यो इन्फर्मेसन पाएँ मैले होइन।
हेर म चाहिँ के भन्छु भने होइन, त्यो चाहिँ के बुझ भने लार्जर स्केल अफ प्रोडक्सन भन्छु क्या म।
ओके ट्रु
वान क्यामेरा प्रोडक्सन र लार्जर स्केल अफ प्रोडक्सनमा ह्युज डिफ्रेन्स छ।
हजुर
Abin is someone I really admire, he has the talent. म चाहिँ स्टिल के भन्छु भने अबिनलाई चाहिँ स्टिल टिम र मल्टी क्यामेरा प्रोडक्सनको लागि चाहिँ उसले अझै अलिकति रिसर्च र पढ्न बाँकी छ भन्छु म अझै पनि होइन।
ट्रु
उसको इन्डिभिजुअल स्किलमा त ऊ मैले सोचेभन्दा धेरै एक्सेल गरिसक्यो। नेपालका विभिन्न र ट्यालेन्टेड ओल्डर जेनेरेसन अफ सिनेमाटोग्राफर्सभन्दा उसले एक्सेल गरि नै सकेको छ, धेरै अगाडि बढिसकेको छ।
हजुर
But when it comes to disciplined program making, not individual freelance Film making. Discipline program making भनेको रोडिज, आइडल, भोइस जस्ता पनि छन्। स्टिल त्यो पनि त प्रिलेभेन्ट छ नि त सोसाइटीमा भने अर्कोतिर उसको आफ्नो प्रकारको श्रृङ्खलाको एउटा 5 मिनटको भिडियो, इन्सपिरेसनल भिडियो दोजहरू छ।
True true true.
त्यहाँ अविन भु एक्सेल गरिसक्यो। But when it comes to, I watched Pulsar Adventure, I like the shots होइन, धेरै कुरा छ। तर म अर्को कसैलाई पनि गाली गर्न चाहन्न यार। गाली गरेर नेपालमा फेरि एकदमै ब्याकल्यास हुन्छ, अचम्म लाग्छ। Nepalese do not take criticisms positively होइन। क्रिटिसाइज त गर्नै चाहन्न। I have loved every cinematographical angles of Pulsar Adventure this year. I have loved the colors of ऊ होइन, प्रोग्राम्स सबै चिज। सो अविन बु हेज क्लाइम्ड, त्यहाँ बुझिरह है, उसले राम्रो गरिसक्यो।
Okay,
अनि त्यो जेनेरेसन र जुन त्यो गिम्बल मात्रै दौडिने छ नि, उनीहरूले पनि they need to improve themselves.
हजुर,
र यो सोच्नु भएन कि गिम्बल बोक्दैमा र एउटा क्यामेराले दौडिँदैमा अस्कर जित्छ भनेर त्यो सोच्नु भएन। त्यो माइन्डसेटबाट बाहिर आउनु पऱ्यो।
डिसिप्लिन भन्ने कुरा।
फिल्म मेकिङमा तँलाई एउटा के सिकाउँछ भने ब्रेक the रुलको अहिले यो generation is break the rule होइन।
Okay
The younger generation are breaking the rules भन्छ, but they don't know what they are breaking के। First learn the rule, know the rule, then break the rule.
Okay, तोड्न पाइयो तर बुझ्नु पर्यो पहिला।
Okay, तोड्न पाउँछ त, but you need to know the rule नि त पहिला। उसलाई ब्रेक गरिरहेको छु भने थाहा छैन क्या खास। अर्को एउटा एक्सपर्टले भनिदिनुपर्छ, oh you broke the rule, the rule was this होइन। त्यो एङ्गलबाट त्यो जान पाउँदैन भनेर हामीलाई 1930sदेखिको black and white film making Charlie च्याप्लिनदेखि पढाउँदै आइरहेको थियो। नाउ 2000मा आउँदाखेरि, 21st सेन्चुरीमा आउँदाखेरि तैँले यो ब्रेक गरेर, ए हो र मैले ब्रेक गरिरहेको रहेछु, उसले त्यो रुलै के थियो भने थाहा छैन नि त। So you need to first learn the rule, then you break the rule है। अब तेरो next question, film. Everybody wants to do a film. Maybe Nepali audience is not ready for the film that I want to make. Okay, हो।
Man all ahead of time भनेर भने नि मैले।
अब यहाँ डर के हुन्छ भने ह्युज इन्भेस्टमेन्ट, त्यो मान्छे पनि त डुबाउन चाहन्न नि त, म आफै पनि त डुब्न चाहन्न नि त। सो त्यो अलिकति गाह्रो छ मलाई। So I'm waiting for the right time. Now you talked about Netflix as well, we talk about Amazon as well होइन।
हजुर,
सो त्यो सबैकोमा अहिले वर्ल्ड वाइड सिनारी के को छ, डोमिनेट सिनारी बिस्तारै आइरहेको, बाहिर त धेरै ठाउँमा आइसक्यो, सिरिज छ हो।
सिरिज हजुर
I am in a process of स्क्रिप्टिङको फाइनलाइजेसनमा सिरिजको होइन।
For Netflix.
Not why do I do for Netflix?
A okay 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 okay,
I want to make a series, not for anyone, just for myself and my audience होइन। किन नेटफ्लिक्समा गएर बाँडिदिनु पऱ्यो र?
true true
नेपालबाट आएको यस्तो एउटा सिरिज होस् जसले नेपाललाई डिफाइन गरोस् न यार। अरे यार, एउटा नेपालीले यस्तो सिरिज बनाएको छ, नेटफ्लिक्स हेर्ने अडियन्सले गुगल गरी गरी सर्च गरी गरी त्यो सिरिज कहाँ पाइन्छ भनेर हेरोस् न। मेरो यत्रो सानो कोठा होला, तर त्यो कोठामा त बवाल चिज त बनाइदिन सक्छु नि त मैले। सो त्यहाँ चाहिँ आउनु पऱ्यो क्या त्यो सिरिज, नेटफ्लिक्स खोलेर आउने होइन क्या भाइ।
मैले यहाँ त्यही कुरा लेखाएको छु कि त्यहाँ माथि कन्टेन्ट is king लेखाएको छु कि, and this is something I inherited from this guy होइन। त्यो मेरो कहानी त्यो अर्को अगाडिको भिडियोमा हेर्नु, यो अनुपेको भ्युज पनि बढ्छ होइन। अनि this is what he taught me, the man in front of you, this is the one who taught me होइन। र आउँदा यही कुरा मैले जोड्न मन लगाइहालेँ होइन। जब I think you also did, विनायकले चाहिँ काटेको छ, मैले काटेको छैन, you also did a movie about sports which didn't come out.
No, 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 it didn't come out होइन, मेरो मुभी होइन नि त त्यो, हाम्रो अनुप बराल दाइ होइन।
बुझेँ, but you help or something.
न No no no, अब त्यसमा हेल्प मात्रै होइन, I was एकदम इन्भल्भ इन प्रोडक्सन मजाले। अनि अब अनुप बराल दाई अर्को पर्फेक्सनिस्ट मान्छे छन्, हाम्रो पूज्य दाई हुन्, मैले एकदमै मान्ने दाई।
हजुर,
अनि दाइले यतिचोटि त्यो बनाउँदै त्यो रिएडिट एन्ड यो र त्यो गर्दै हुनुहुन्छ कि इन्टरनेसनली फेस्टिभल्सहरूमा रिलिज गरिसक्नु भयो, नेपालमा रिलिज नगरिरहेको हो क्या।
लभ is work. A okay,
So I think he is waiting for the correct time क्या, त्यो ठ्याक्कै यो रिलिज गर्नुको लागि।
A okay, time हजुर, ए ओके।
सो त्यसमा हो। अनि त्यो फुटबलकै सिनारी भएको भएर त्यो भयो। एउटा अनुप बराल दाईसँग सिनेमामा काम गरियो, एउटा आर्टकातिरको त्यतातिरको एकदम थिएटर र आर्टिस्टिक फिल्मका पराकाष्ठ, अर्को हाम्रो भुवन केसी दाई कमर्सियल फिल्मका पराकाष्ठ। सो दुइटै पिलरको फुटबल सिनारीमा चाहिँ मै बाँधिएँ, मै जोडिएँ।
अनमोल केसीलाई ट्रिक गर्न अमन अधिकारीले सिकाएको त होइन नि।
Captain I was involved very late in the ऊ होइन, कमेन्ट्री र ऊ बाँकीको पछाडिको पोस्ट प्रोडक्सनको कतिवटा फुटबल सिनारीको पोस्ट प्रोडक्सनमा मद्दतहरू गरेँ मैले सक्ने जति र समयले भ्याए जति होइन।
ओके,
कमेन्ट्री त पुरै मैले नै गरेँ क्याप्टेनमा। कमेन्ट्रीको त राम्रै रिभ्यू थियो, तर स्याडली मैले आफैले नै फिल्म हेरिनँ होइन, फिल्म चाहिँ हेरिनँ मैले आफैले, अब के गर्नु।
सो अघि जुन अमन दाइले भन्नुभयो नि,
So yeah, so my what I want to do is I don't want to make Captain. I'm not that guy. I don't want to make Chhakka Panja. I'm not that guy, होइन। मैले बनाएको कृपा अनप्लग्ड सिधै विदेशमा इज्जतका साथ अमेरिकन साथी, अस्ट्रेलियन साथी, जापानका साथीलाई ए नेपालमा हाम्रो दाइले बनाएको हेर त, तेरो जुन देशमा बनेको स्ट्यान्डर्ड छ त्यही स्ट्यान्डर्डको छ, हेर त हेर होइन।
तर कौशी है, सेटै कौशी हो, कतिलाई थाहा छ कि छैन त्यो कृपा अनप्लग सिजन 1 को सेट भने त्यो कृपा दृश्य स्टुडियोको कौशी हो क्या। एन्ड how you executed the बाफ्रे,
त्यही भएर I stay in ground reality भन्छु नि म भाइ। मलाई थाहा छ नि त मेरो अफिसले कति अफोर्ड गर्न सक्छ, सेट बनाउन सक्छ कि सक्दैन भनेपछि हो।
रिसोर्सेस कतिको छ।
भनेपछि त्यो सुटिङ कुर्नको लागि हामी के गर्थ्यौँ, दिनभरि रेकर्डिङ गर्थ्यौँ, राति 8 बजेपछि सुटिङ सुरु गर्थ्यौँ। अँध्यारो त हुनु पऱ्यो नि त, कालो त हुनु पऱ्यो बत्ती बाल्नको लागि। सो कौसीमा बत्ती बाल्न त कालो त हुनु पऱ्यो, कालो कपडाले वरिपरि स्टुडियोले छोपेर सेट बनायो होइन। सो हामी राति 1 बजीसम्म खिच्थ्यौँ हामी होइन। सो त्यसरी दुःख गरेर बनाएको कार्यक्रम हो कृपा अनप्लग्ड भन्ने। धेरैले गाली गर्न सकिन्छ भाइ, त्यो सबै चिजमा गाली गर्न सकिन्छ कि, तर जब बनाउनु पर्छ, when you are the doers, then the pain starts क्या भाइ।
And you had a good team है, you had प्रसिद्ध थियो, सिक्छु भनेर आएको थियो।
I always pick a good team. I always pick a team who works as hard as I do होइन। सायद उनीहरूलाई गाह्रो लाग्छ होला क्या, ए मासाला बुढा लाइट पनि बोकिरहेको छ, यो पनि दौडिरहेको छ, त्यो पनि, किन म बस्नै सक्दिनँ, चुल्लु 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 भइरहेको छ क्या, यता एक्सपेरिमेन्ट गरिरहेको छु, यता एक्सपेरिमेन्ट एङ्गल्सहरू एक्सपेरिमेन्ट गरिरहेको छु, त्यो कराइरहेको छु, उ गरिरहेको छु होइन। So when they see me do it, I think त्यसले पुल गर्छ। रणविजयले त्यो फर्स्ट सिजनको फाइनलमा आएपछि Ranvijay spent 3 days with me होइन। त्यो 3 दिनमा रणविजय र म यस्तो क्लोज भयो, I think we're of the same character क्या, त्यसले त्यही देखायो क्या खास होइन। अनि एन्डमा त्यो मेकिङको लागि केटाहरूले इन्टरभ्यू सिन्टरभ्यू ल्याएको थिएँ, सोद्धाखेरि अनि अमन के हो त भन्दाखेरि उसले त्यही नै भन्यो कि। अनि Aman is for Roadies you don't need a general अरे क्या, तँलाई आर्मीको जेनरल चाहिएको होइन अरे क्या रोडिज बनाउनलाई होइन, जो टेबलमा बसेर अँ यो बना न, त्यो त्यहाँ त्यो वारमा त्यो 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 अबको मुभमेन्ट भनेको यो डाँडाबाट त्यो होइन अरे क्या। You need a captain who is on the field and who is ready to take the bullet before his battalion क्या।
Go out on the field.
अनि अमन is that guy. उसले के देखाएको थियो भने त्यो फाइनलमा जब आउँदाखेरि that task म गरिरहेको छु, आगोमा दौडिरहेको छु, पानीमा हाम फालिरहेको छु, बालुवामा लडिरहेको छु, उडेर त्यो गङ हानिदिइरहेको छु, त्यो हानिरहेको छु होइन।
Done hits the gong.
अनि he was like what I do in India, Aman is in Nepal, त्यो भयो क्या उसलाई। So he is doing so many things and still camera पनि ठिक भएको छैन, पनि, so he is doing everything. And I still what I do is like I let my team work, and if somebody has a problem or कसैलाई के भन्यो then I come into play. त्यो पनि रणविजयले बुझ्यो क्या, I let them do क्या, क्यामेरालाई क्यामेरा गर्न दिनुपर्छ क्या, रेस्पेक्ट गर्नुपर्छ। किन मभन्दा त क्यामराम्यान क्यामेराको एक्सपर्ट हो नि त, म पो डाइरेक्सनमा एक्सपर्ट हो त होइन। उसले पनि डाइरेक्सनमा मलाई सजेसन दिनुपर्छ, मैले पनि क्यामेरा सजेसन दिने हो क्या, यही गर भन्ने होइन क्या। उसले he can give a better angle than me because he studied that, उसले मभन्दा बुझेको छ camera. So you need to respect others to gain respect जहिले पनि होइन। सो त्यो सिनारी उसले त्यो बुझ्यो, I am the captain and I am still the captain क्या, who takes the bullet before my crew. जो मेरो क्रुले खाएपछि भात खानुपर्छ भन्ने खालको मान्छे हो क्या म। मेरो क्रुले पहिला खानु पऱ्यो, मेरो क्रू ठिक हुनु पऱ्यो, then I will eat. If म भोके काम गरिरहेको छु भने मेरो क्रू चाहिँ भोके, मलाई 7 घन्टा भइसक्यो खाने भाषण, अब दौड्या दौड्यो रियालिटी सो सिद्धिँदैन त कसरी बिचमा रोकेर भात खाने होइन, खानै बाहिर हुँदैन। म चाहिँ त्यहाँ मेचमा बसेर ए मासुले त यहाँ सिद्धिँदैन कुरो, त्यो क्यारेक्टर होइन।
I remember इभन पिपिएलको बेला पहिलो दिन चाहिँ त्यो बत्ती गएर खाना भात चाहिँ त्यो गिलो भयो, हैरान पारे क्या सबैले। And the next day you were the one जो चाहिँ आहा खाना रहेछ भनेर एक थाल लिएर खान बस्या। अनि म नि आएँ सँगै, विदुर दाइ नि आउनुभयो होइन। एन्ड then त्यो कस्तो कसले नि कुरा काट्न छोड्यो क्या। अनि we started, खाना मिठै थियो त्यो ठाउँको, त्यो हाम्रो नेपालीको मान्छे क्रिटिसाइज गरिहाल्ने कि होइन। सो त्यो चाहिँ एउटा मैले देखेँ होइन। अनि अब रोडिजबाट अब हामीले त्यो सिरिजको कुरा गरेका थियौँ नि, यो राइटिङ समथिङ होइन। सो युट्युबमा के युट्युबमै आउँछ सिरिज कि टिभीमा आउँछ सिरिज?
पहिला काम गर्दैन, काम गर्न दे बिस्तारै, त्यहाँसम्म सोच्ने बाँकी छ।
ओके,
अब त्यसलाई मार्केटिङ कसरी गर्ने भन्ने त कुरा हो नि त। तिमीहरूको पनि डुवर्स गर्ने यत्रो सेट बनाएको छस्, कोठामा राखेको छस्, यो सामान यत्रो राखेको छस्, खर्च त गरिसकिस् नि त।
हजुर,
यस खर्च गरेर मान्छेले खर्च किन गर्छ होइन?
तर म यहाँ आएको छु, कफी बन्नु परेको छ, कफी तताउन त तातो केही त चिज चाहियो, इलेक्ट्रिसिटी चाहियो, इलेक्ट्रिसिटी बिल त तिर्नु पऱ्यो, त्यो सबै त अलिअलि त कमाउनु पऱ्यो नि भाइ, होइन र? यो माइक दिएको छ, यो मलाई राम्रो लाग्यो, it's a good headset होइन, राम्रो क्लियरली सुनिरहेको छ, you have spend some money, so you want a return for it as well भनेपछि त्यसको लागि त मार्केटिङ र पैसा पनि त फर्किनु पऱ्यो नि त।
हजुर हजुर पऱ्यो।
मैले बन्नुभन्दा अगाडि त्यो पनि त सोच्नु पऱ्यो नि। When I'm trying to do a revolution, revolution मात्र गरेर त भएन, खल्तीमा सुको सेट्टी केही छैन अनि त्यहाँबाट बाँच्ने कसरी भन्ने सिचुएसन त भएन होइन। So when you do a revolution, think twice, thrice, five times, मजाले सोच गर होइन। म चाहिँ त्यो सिरिज बिक्री कसरी हुन्छ र त्यो सिरिजको सब्जेक्ट यस्तो छ कि बहुत गाह्रो छ क्या होइन।
झन्डै फुस्किसकेको थियो त्यहाँ।
त्यो सब्जेक्टै यस्तो गाह्रो छ कि ओके अमन प्रताप अधिकारीले यो बनाएछ होइन, तर अमन प्रताप अधिकारीले मात्रै बनाउने होइन, अमन प्रताप अधिकारी एन्ड टिमले बनाउने हो है। There is always a team behind me. त्यो निस्किसकेपछि अलिकति हालत पत्ला हुनेवाला छ होइन। So we are waiting for the right time क्या। सो त्यो सबै चिज गर्न अलिकति समय दिएँ मलाई।
र अमन प्रताप अधिकारीलाई जुन च्यालेन्जको कुरा गर्यो, you were not satisfied with Roadies season 2 because it was the same thing as 1, 3मा चाहिँ you're satisfied.
होइन कस्तो अब सबै कुरा अडियन्समा थाहा हुँदैन। अनि रोडिज सिजन 1 बनाएँ, नेपाली अडियन्स हामी सुरुमै कुरा गऱ्यौँ नि, access to the rest of the world भइसक्यो, कम्प्युटरमा हेरेको छ, मोबाइलमा हेरेको छ, त्यो एमटिभी रोडिजमा हुर्किन थालिसक्यो। तँमा हामी हुर्क्यौँ रघु राजीव हेरेर, त्यो सिस्टम अफ रोडिज हेरेर नयाँ जेनेरेसन हुर्क्यो, अहिलेको फोरको ग्याङ लिडर्स अनि त्यो जजेसवालामा गयो।
जजेसवाला हजुर
अनि मलाई इन्डिया अब फ्रेन्चाइज प्रोग्राम हो त्यो बिर्सिन्छौँ फेरि, त्यहाँ यति हाँस उठ्छ युट्युबमा त्यो गाली, किन इन्डियाको चोर्या मुला हो यार मुला, अब त्यही दिएको छ त त्यही बनाउनु परेन यार, क्राइटेरिया हुन्छ, मैले गर्ने के होइन।
क्राइटेरिया नै हुन्छ नि।
अब पहिलो सिजन उनीहरूले सिजन 7-8 को दियो मलाई होइन। सेकेन्ड सिजनमा स्टिल के भन्यो भने ओके तेरो पपुलारिटीमा पनि आइसक्यो, टेक्निकल वाइज पनि तिमीहरू ओके सिनारीमा पुगिसक्यो, now next is next इयरमा त तैँले मलाई अझै टेक्निकली साउन्ड भएर देखा भनिदियो क्या, अझै राम्रो बना टेक्निकली, अझै त इम्प्रुभ गर आफूलाई भने। म एकदम च्यालेन्ज एक्सेप्ट गर्ने मान्छेलाई के भने it was the repetition of the same thing होइन, सेम 3 जजेस, त्यही प्रकारले मान्छे लियो, त्यही प्रकारले गेम खेल। Even audience I got bored यार बनाउँदाखेरि, अडियन्स त डेफिनेटली बोर्ड हुने भइहाल्यो नि, किनभने you seen it in season 1, अहिले सिजन 3 किन हल्ला भइरहेको त? Because there so much of difference जुन इन्डियामा देखिरहेछ त्यही चिज अब देख्यो नि त। अनि अब 2 सिजन गरेपछि इन्डियाले मिटिङ बसेर, भाइका मिटिङले मिटिङ बसेर ओके टेक्निकली अमनको टिम चाहिँ अब हाम्रो नयाँ स्टाइलको दिँदाखेरि पनि they can do it भनेर प्रुभ गर्यो भनेर बल्ल बाइबल पठाएको हो क्या नयाँ सिस्टमको, बुझ्यो। तर अब उनीहरूले मलाई फ्रिडम के पनि दियो भने you don't have to follow a certain season, now follow त्यो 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 डल्लोबाट चाहिँ बाहिर नजा, तर तेरो सिस्टम बना भन्यो क्या।
ए okay,
Now I have mixed match and we as a team sat down and brainstorm and how to make it not similar to India भनेर क्या। हो 4जना जज होला, तर लिने प्रक्रियाहरू, रेमनलाई दिने पावरहरू होइन, सो त्यो सबै कुरा चाहिँ तिनीहरूको 5-6वटा सिजनमा भएका कुराहरूकोबाट मिक्स म्याक्स गरेर अनि आफ्नो नयाँ चिज त्यहाँ ढालेर it became Himalaya Roadies होइन, not exactly the same as MTV रोडिजको franchise हुँदैन, we are now an identity of ourselves, त्यो भयो क्या।
ए ओके बनायो।
सो त्यो बनाउन सक्यो नि त, त्यो गर्न त मलाई यत्रो वर्ष त लाग्यो नि यार। हेर्छ एभ्री एपिसोड उनीहरूले हेर्छ, टेक्निकली हेर्छ, सबै चिज हेर्छ, अनि बल्ल न गर्छ सबै। सो त्यहाँसम्म जाँदाखेरिको समय लागेको। अब यसपालि चाहिँ because they've seen the new change and everything, now people are again back to Roadies, they are watching it, they are enjoying it होइन। It was a big challenge to make Roadies season 3 special, एकदमै गाह्रो भएको। मैले मेरो क्रु, मेरो नजिककोहरूलाई चाहिँ this is इटै भनिदिएको छु खास, this is it.
Okay
Aman Pratap अधिकारीको this is going to be the last Roadies, because अब म रोडिज बनाउँदिनँ होइन।
okay, this nothing new to do यसपछि, यो चाहिँ च्यालेन्जै थियो।
अब म होइन, अब this is the ultimate that can happen.
Okay,
यो सगरमाथाको चुच्चोमा पुग्यो अब होइन। सगरमाथाको चुच्चोमा पुगेपछि के गर्ने? You come down होइन। अरू अमन प्रताप अधिकारी हेज अर्को एउटा पनि अप्सन होइन। अमन प्रताप अधिकारी त्योभन्दा कि झर्नु पऱ्यो होइन, बन्द गर्नु पऱ्यो, कि त्यहाँबाट प्यारासुट लाएर उड्नु पऱ्यो
अर्को माउन्टेन चढ्नलाई।
अर्को माउन्टेन किन हावामा उडे भइहाल्यो नि, प्यारासुट लगाएर उड्न त होइन होइन।
ओके।
So there is two option है।
ओके।
सो यो थर्ड सिजन यस्तो बन्यो कि we reach the top of Mount Everest. अब त्योभन्दा माथि जाने हो, त्योभन्दा माथि हावा छ हेर, हावा भनेको चाहिँ युनिभर्स हो क्या, त जति माथि पनि जान सक्छस् क्या होइन। त्यहाँ जाने हो भने चाहिँ इन्भेस्टर्सले इन्भेस्ट गर्नु पऱ्यो क्या। मैले जति फेसिलिटी छ, जति पैसा छ र जति म्यान पावर छ देशको र जति इक्विपमेन्ट छ त्यसको चुलीमा पुऱ्याएको हो, योभन्दा माथि पुग्दैन त्यो पैसा र त्यो फेसिलिटीमा है। अब त्योभन्दा माथि जाने हो भने चाहिँ you throw in the money.
अब त I think you have everything, you have the show, you have that name होइन। ल योसम्म गऱ्यो अमन अधिकारीले रोडिज भन्ने चाहिँ यो चाहिँ गजबै गऱ्यो। त्यसपछि अब कसरी थाहा हुने त त्यसको ऊ भन्दाखेरि भ्युज छ, ल हेर मान्छेको माया छ त्यहाँ होइन। अनि त्यो जसरी त्यो समनहरू त खास भन्ने हो भने त्यो जस्ट लाइक जेनरल गाइज नि, तर एउटा सोले गरेर कस्तो समनको टिममा जान्छु भन्छ यार, जब कि एउटा मुभीको हिसाबले अनुप दाई त अनुप ओहो हो नि त होइन, दिया मास्के ओहो हो होइन, तर that was surprising कि you guys are building character in that show होइन।
त किन सरप्राइज? म त सरप्राइज चाहिँ भएको थिइनँ।
नो, मैले जस्तो इन्डियाको what happens after Roadies थाहा थिएन क्या मलाई, तर जे नेपालमा देखेँ नि।
होइन, किनभने जो होइन, तर तैँले ए बाबा इन्डियामा पनि त म्याक्सिमम् रणविजयलाई अहिले उनीहरूले चेन्ज गराएर किन होस्टमा राख्यो त? Because सबैजना रणविजयको टिममा गइदिन्छ, because he's played it, he knows how to play it. अनि उसलाई गेम मात्रै होइन, त्यहाँ पछाडिको पोलिटिक्स पनि राम्रोसँग थाहा छ।
ओके
प्रिन्सको टिममा सबैजना किन जान्छ, नेहाको टिममा किन जाँदैन? That was the scenario होइन। तर same thing was going to happen with Saman as well.
Okay.
समनको जो ट्रु कन्टेस्टेन्ट छ तिनीहरू रोडिज बन्न आउने थियो, तर अनुप ह्याड that Karishma के, that character होइन। अनुपमा अट्र्याक्सन लेभल अर्कै छ नि त फेरि, अनि that pulled so many contestants क्या।
You so clever with your content है, कस्तो जज राख्ने के राख्ने। You also wanted a female जज है त्यो बेला।
एकदम I wanted it to balance, खास भन्ने हो भने I wanted a balance to balance the things.
हजुर
अनि इन्डियासँग पनि मिटिङमा हुँदाखेरि अमन ट्राई टु ब्यालेन्स नै भन्ने थियो क्या, जुन हामीले इन्डियामा गर्न सकेनौँ त नेपालमा गर्न भनेर कुरा भएको थियो क्या।
हजुर हजुर
सो I wanted that. तर त्यो अनुपको, I'm a big fan of Anup myself होइन, जुन त्यो मान्छेको पर्सनालिटी छ त्यसमा फ्यान हो।
हजुर।
I'm sorry, I have not watched a single movie of his, but होइन, he's a good brother of mine, you will understand that होइन। बट उसको पर्सनालिटीको बिग फ्यान हो, अनि the way he is outside the camera त्यसको फ्यान हो क्या म खास।
डाउन टु अर्थ छैन अनुप दाई?
त्यही भएर त I'm a fan of his नि। I'm not a fan of his because he acted in so many films and he danced with Sunny Leone नि होइन। तर you are a fan because he danced with Sunny Leone हो नि त।
मलाई थाहा छैन, अहिले भर्खर थाहा।
किन थाहा छैन साले गर्दा तेरो मोबाइल खोल् त, तेरो ऊ नै त्यही छ, सनी लियोनै छ तेरो उसमा।
कुनमा हो कहाँ सनी लियोनी मलाई मन पर्दैन नि। I like more amateur videos, एकदम हाई रेटेड भिडियोज हेर्दिनँ। एनिवेज, सनी लियोनीसँग कुन मुभी मलाई थाहा
के फ्रीमा पाउँछस् भनेर अमेचर चाहिँ त्यसको लागि त पैसा तिर साले, अति हुन्छ नि।
होइन। युएसडी कार्ड दिन्छु म, एडेनब्रा बसेर आएको मान्छे। राइट, सो अब I think अब धेरै बेर छैन।
सो यसपालि रोडिजको एउटा मेन क्वेसन थियो क्या, तँलाई गर्नुपर्ने छ क्या।
हजुर,
So do you watch porn?
I do.
Good. Do you pay to watch porn?
I was offered a premium subscription by my friend, अनि लिएन किनभने त्यो खालि त्यो बडीलाई स्टिमुलेट गर्नलाई मात्रै हेरिन्छ। त्यो के भन्छ नि, there is a chemical in that body, happiness निकाल्ने डोपामिन भन्ने, जुन फेसबुकको लाइक देखेर आउँछ होइन, त्यो त्यसरी नै ल्याएको छु।
So what's your take on government banning porn?
यो एउटा म दामी भन्छु है त, ठिक पनि हो, किन भन्दाखेरि हामी पो बुद्धिमान मान्छे, म बाहेक यहाँ हामी भने यहाँ हामी, मैले यसरी छुवाएको छैन नि त।
त बुद्धिमान होस्।
हामीलाई थाहा छ यो चाहिँ एउटा इन्डस्ट्री हो, आइएमएल अब्जेक्टिफाई चाहिँ के कारणले गरिरहेछ, त्यो लोग्ने मान्छे कस्तो, what happens behind the scenes, कति कुरा थाहा छ होइन। अहिले त जोनी सिन्सले नै आफ्नै युट्युब च्यानल खोलिदिइसक्यो होइन, उसले भन्छ। तर there's a series on Netflix called Delhi Crime, त्यो ऊ बारे, अनि त्यसमा एउटा त्यो वान अफ the अफिसरले यस्तो राम्रो भन्छ क्या, म्याडमजी यो चाहिँ हाम्रो लागि पो यस्तो हो, यस्तो हुन्छ, अब These people जसले त्यो हु कमिटेड that rape होइन, अब नराम्ररी भने होइन, तर एकदम लोवर लेभल उसको, कोही चाहिँ त्यो लेबर रहेछ, कोही चाहिँ कन्डक्टर रहेछ, ड्राइभर थियो होइन।
रेप गरिरहेछ अनएजुकेटेडमा जा सिधै त
अनि उनीहरूले चाहिँ कस्तो गर्दो रहेछ भने they watch porn, अनि उनीहरूले चाहिँ आइमे अब त्यसमा त सानो लुगा लाछ ए भनेपछि उनीहरूले के बुझ्छ भने पढाएको छैन, ज्ञान न हो होइन, अनि रिलेट गरिदिन्छ क्या, ए सानो लुगा होइन, ओके सी is ready, यसले चाहिँ उ गरेर आयो भने, अनि त्यो हुँदो रहेछ।
त्यो फ्यान्टासाइज गर्छ।
सो एउटा लेभलसम्म फिल्टर भइरहेछ। हामी पो भिपिएन अन गरेर दुई टचमा हुन्छ सबै कुरा होइन। प्लिज केपी ओलीले चाहिँ नहेर्नुहोस् यो, फेरि त्यो पनि भिपिएन पनि ब्यान्ड हुन्छ नेपालमा, त्यति चाहिँ दिनुहोस् हामीलाई होइन।
त सो होइन, तैँले भनेको कुरा ठिक हो, तर यसपालि what Roadies does is we try to raise यही सोसियल इस्युजहरू जुन अगाडि आउनुपर्छ भने। So porn was one thing I wanted people to be open about. I wanted people to be open about sex होइन।
हजुर
अनि रेपको हामी जहिले पनि हामी कुरा गरिरहेको हुन्छ, गुड टच ब्याड टच, त्यसको बारे लेसनको बारे एउटा कन्टेस्टेन्टले दिवस भन्ने कन्टेस्टेन्टले एकदम राम्रोसँग एक्सप्लेन पनि गर्नुभयो होइन।
हजुर
अनि यो कुराहरू चाहिँ समाजमा हुनुपर्ने कुराहरू जो खुल्न नसकेका कुराहरू चाहिँ थ्रु रोडिज चाहिँ धेरैजनाले आएर सेक्सुअल एक्सप्लोइटेसन भएकाहरू, सेक्सुअल टचेसहरू भएकाहरू, भिक्टिम्स भएका बहिनीहरूले कतिजनाले आएर खुल्ने मौका पाउनु भएको छ। That is the success of Roadies होइन।
ओके।
सो त्यो पोर्नको पनि मलाई यसपालि चाहिँ खुसी लागेको चाहिँ because त्यो फर्ममै राखेको थिएँ हामीले do you watch पोर्नको होइन। अनि the new generation of girls, boys होइन, I'm talking about girls होइन, who are 18, 19, 20, 21, अनि उनीहरू frankly yeah I do watch porn, so it's not a crime at all होइन, it is a curiosity factor, curiosity हो त्यो। हेरेँ फाइन, मैले के रहेछ त हेरेँ नि त, थाहा त भयो नि त मलाई। So there is a education till certain point and there is this something you should not do भनेर पनि पोर्नले नै सिकाउँछ अरे क्या, बुझेन? सो त्यो हेरेपछि नै थाहा हुन्छ, नहेरेको त कस्तो थाहा हुन्छ। So these girls were so open, these young, I was like wow, this is finally happening, this is good भनेर।
This is Roadies.
Yeah this is Roadies मात्रै होइन, त्यो सब ओपनली हामीले कुरा गर्नु पऱ्यो। सेक्सको कुरा धेरै लुकाउँदाखेरि धेरै कुरा चिप्लिन्छ। लास्ट इयर हामीले अन स्टेज नै के गर्दा थियो भने मैले कन्डम ल्याएर राखिदिएँ, केरा राखिदिएँ, कन्डम लगाएर देखाएँ।
त्यो त बेस्ट थियो के
हो। सो पिपल त्यो चाहिँ घरमा बाउसँग हेरिरहेको छ, ल मासालाई केरामा कन्डम लाउनु थाल्यो यार, तनाव भयो त भनेर बाउलाई नि अप्ठ्यारो होस्, छोरालाई नि अप्ठ्यारो होस्, तर आफ्टर that programme त त्यो ब्यारियर त ब्रेक त भयो नि त, आइस ब्रेक त भयो नि त यार।
हो, ब्रेक
जबरजस्ती हेर्न बसेको थिएँ, हेरियो त होइन, त्यसले छोरोले गएर फेरि ल्यापटपमा गएर रिवाइन्ड गरेर हेऱ्यो युट्युबमा, फाइन।
हेऱ्यो।
तर कसैले नेसनल टेलिभिजनमा केरामा कन्डम लाएर त देखायो नि त, कन्डम लाउने चिज यसरी हो, कन्डम लाउँदाको फाइदाहरू, सेक्सुअल ट्रान्समिटेड डिजिजहरू किन हुँदैन, त्यो उसको त्यो कन्टेस्टेन्टलाई टेस्ट नै थियो क्या, तँमा कतिको स्किल रहेछ, सेल कन्डम थियो क्या, why should you wear condom while having sex भनेर थियो कि। So this things we are teaching नि होइन र, I am a rebel, Roadies is a rebel and I always will be a rebel.
True true true. जस्तो हाम्रो नेपालमा चाहिँ आएर एउटा कुरामा केमा अड्किन्छ भने हाम्रो जनसङ्ख्या सानो छ, त्यसमाथि टिभी अथवा हेर्ने रिच आउट कतिको छ भन्ने कुरा हुन्छ होइन। So how do you take that thing के
म त जसले भनिरहेको छु त्यसलाई चागा लात हानिदिनु मन लाग्छ होइन।
घिम्रे?
होइन किन भन्न, किनभने लास्ट इयर सेकेन्ड सिजन रोडिज होइन नेपालमा ट्रेन्डिङमा छैन, अस्ट्रेलियाको युट्युबमा ट्रेन्डिङ छ यार भाइ।
True.
भनेपछि तेरो क्राउड यो हो त, तेरो क्राउड त वर्ल्ड हो। अनि if you are good enough अनि if you are बवाल enough, challenge the whole world नि। हलिउडमा एउटाले बनाइरहेको खतरा प्रोग्राम, न्युयोर्कको टेलिभिजनमा आइरहेको खतरा टक सो भन्दा तिम्रो खतरा टक सो यहाँ हुन्छ भने द डुवर्सको खतरा टक सो हुन्छ, it will reach out to the world नि होइन। सो मलाई स्क्रिनसट गरेर पठाएको, तैँले पत्याएनस् होला ल हेर भनेर, अस्ट्रेलियाको युट्युबमा नम्बर 19मा छ रोडिज होइन। अनि मन my God यार, this is something that I should be proud of होइन। अनि हामीले त यहाँसम्म पुग्यौँ त भन्दा it's global. अब I don't say त्यो सानो कहाँ चाहिँ एब्सोल्युट भयो भने जो टिभी मात्रै सोचिरहेको थिएँ नि होइन, त्यो चाहिँ यत्रो डल्लो भइसक्यो, सङ्क्रमित भइसक्यो, यहीँ सिद्धिसक्यो क्या होइन।
हो।
तर when your content is for the rest of the world and it's open, so think like that.
So the thing is, अब एउटा सोध्न मन लागेको, इन्डस्ट्रीमा चाहिँ मिलेर हुन्छ कि त बुम होइन, कि त एकजनाले गरेर हुन्छ के होइन? सो यसमा तपाईँको पोइन्ट चाहिँ के छ?
फाइनेन्स आएन त, he knows the answer questions.
Financially Nepal जस्तो ठाउँमा, नेपाल मात्रै भन्दिनँ मैले, I've seen it happen in India जस्तो खतरा ठाउँमा पनि होइन।
कतिजना स्ट्रगलिङ आर्टिस्टहरू स्ट्रगलिङ आर्टिस्ट भएरै मर्छ क्या। उसले कहिले पनि त्यो डेराको कोठाबाट एउटा बङ्गलोमा ऊ कहिले पनि सर्नै सक्दैन, होइन? There are millions, हामीले सुन्छौँ नि बम्बेको ट्रेन चढेर एक दिनमा त्यो ट्रेन स्टेसनमा कति लाखौँ मान्छे ओर्लिन्छ र कति चाहिँ सक्सेस भएर फर्किन्छ त है।
सपनाको सहरमा
त्यो हाम्रो देशको सपनाको सहर भनेको काठमाडौँ हो, होइन? त्यो सिनारियो यस्तो प्रिलेभेन्ट छ कि यो देशमा media industry, film industry, television इन्डस्ट्रीमा लग्जरियसली लाइफ बाँचिरहेको 10जना काउन्ट गर भन्यो भने, 10जनाको नाम लियो भन्यो भने म पर्सनली भन्छु त्यो 10जना पनि छैन। हामी एक हातमा 10जना चाहिँ छ भन्छ नि, त्यो 10जना पनि छैन। And I been in this industry 21 years already and I know people, older people पनि, न्युयर पिपल पनि, होइन? I know everyone, कसको कहाँ के छ भन्ने सबै थाहा छ मलाई। अनि मी माइसेल्फ पनि because म जे हुँ म त्यसमै बस्न र रमाउन मान्छे भएको कारणले गर्दाखेरि मैले पनि फाइनेन्सियली म एकदमै क्लाइम्ब गरेर म त्यो बन्छु भन्ने सोचेको भए म खुसी नै हुन्न थिएँ। जमानामा एउटा मोमो पसल खोलेर बसिसकेको हुन्थेँ, होइन? सो म जति कमाउँछु म त्यसमा खुसी छु नि त। त्यो कारणले गर्दाखेरि चाहिँ म सस्टेन हुन सकिरहेको हो। हामी नेपाल टिभीबाट स्टार्ट 21 इयर्स अगाडि गर्दाखेरि मसँग नरेश भट्टराई, सुशील नेपाल, जीपी तिमल सिन्हा, होइन, म थियौँ, अर्को दुई तिनजना थिए। तर रेस्ट अफ अर्को एउटा ग्याङ पनि थियो क्या, जसलाई के गर्छु भनेर आएको थियो, होइन? बाँकी त इन्डस्ट्रीमा त अहिले त 5जना मात्रै त छौँ नि। 21 वर्षमा ती मान्छेहरू कहाँ गयो त? किनभने उनीहरूले त्यही दाल भात, घरको भाडा, छोरछोरीको स्कुलको फी तिर्न सकेन कि उसले प्रोफेसन चेन्ज गर्नै पर्ने बाध्यता आयो। अहिले यसो हेर्न, त्यति बेलाको हामी हेर्ने त्यही 5-6 जनै छौँ क्या म्याक्सिमम्, यही गरेर बाँचिरहेको। त्यति बेलाको मेरो ग्याङको मात्रै कुरा गरेको छु, होइन?
त्यो ग्याङ
हामी जसरी त्यो बेला त एउटै त्यो भाँडो भनेको त्यो नेपाल टिभी मात्रै त थियो नि।
सञ्जीव शिल्पकार दाइले नि त्यहाँ इन्क्लुड गर्न मिल्छ अलिक पछि है।
अझै पछि हो ऊ त, अझै पछि ऊ त अझै पछि हो, होइन?
ए ओके, हजुर,
भनेपछि त्यहाँनिर त्यो बाँच्नेसम्म गरेर आफ्नो करियर अगाडि बढाइराख्न चाहिँ बहुत गाह्रो। र स्टिल बाँच्नको लागि कतिजनालाई धौधौ मात्रै होइन, धौधौको पनि बाउ छ, धेरै गाह्रो छ। इभन माइसेल्फ मलाई पनि गाह्रो छ। मान्छेले सोध्छ के किन, होइन, रोडिजकै एक्जिक्युटिभ प्रड्युसर हो, डाइरेक्टर हो, केबिसी बनायो, बाँच्दैन, बहुत गाह्रो छ, होइन? But now the door is open, we can reach out to the rest of the world. र एउटा तिमीले युट्युबमा राम्रो बनाएको चिजले सायद तिम्रो रिटायरमेन्टको लागि चाहिने पैसा त्यसबाटै आइरहेको पैसाबाट हुन्छ कि तिमीले now it's a challenge that you give to yourself. तिम्रो दिमागलाई तिमीले आफूलाई च्यालेन्ज देऊ न, अनि बनाउन प्रोग्राम, होइन? अहिलेको लागि होइन, पछाडिसम्मको लागि प्रोग्राम बनाउनु, सो that त्यसले तिमीलाई रिटायरमेन्टको फी दिइरहोस्। जस्टिन बिबरले कमाएको गीतको भ्यू त सधैँ नै बढी नै रहेको छ नि लाइफमा, त्यसलाई त बुढो भएपछि त्यही भ्यूबाट आइरहेको छ त पैसा। हाम्रो पुराना सिङ्गरहरू रड स्टुवर्टदेखि सबैजनाले फेरि युट्युबलाई जेनेरेसनलाई हुने गरेर किन रिक्याप्चर गरेर, रिएनर्जाइज गरेर, रिरेकर्डिङ गरेर नयाँ गाना, त्यही गानालाई फेरि प्रस्तुत किन गर्यो त? So that now it's a retirement thing, you can earn directly from it. Now हाम्रो च्यालेन्ज चाहिँ त्यही हो क्या बाबु, तैँले यस्तो लार्जर क्राउडलाई बनायो कि त्यसले गर्दा त बाँचिरहोस्। यहीँ मात्रै कमाएर यहीँकै पैसाले बाँच्छु भन्यो भने चाहिँ थिङ्क ट्वाइस, मोमो पसल खोल भाइ पहिला, अनि 100 र 10को कुरा गर्न आएछ।
गाह्रो एउटा चाहिँ खोल्नै पर्ने भइसक्यो। अनुप र म घिमिरे हो नि त, अनि घिमिरेहरूको मोमो पसल भनेर खोलिदिनु पर्ला साइड बिजनेस। अब लास्ट है त, अहिलेका जुन केटाहरू छन् केटीहरू छन् want to get into media, मैले कतिजना भेटेँ भन्दा मलाई उनीहरूको सोचमा नि बोलायो, बहिनीहरू होस्ट राम्रो गरिरहेछ, के राम्रो गरिरहेछ होइन। सो यो मिडियामा लाग्न मन लाग्ने नयाँ अपकमिङ जेनेरेसनलाई के के भन्नु छ? From a man who seen everything from reel काटेदेखि लिएर डिजिटल काट्यो होइन, यत्रो गरिसक्यो and who still not settling down, who still wants to do more, त्यो मान्छेबाट चाहिँ यो अब युथले चाहिँ के सुन्दा के, what do you want to tell them?
एकदमै धेरैको ड्रिम इन्डस्ट्री हो यो। थोरैको ब्याङ्कर बन्ने ड्रिम हुन्छ, थोरैको डक्टर बन्ने ड्रिम हुन्छ, इन्जिनियर बन्ने ड्रिम हुन्छ। तर त्यही ब्याङ्कर, इन्जिनियर, डक्टरको पनि ड्रिम चाहिँ काहीँ न काहीँ, होइन, बनिसकेको मान्छेहरूको पनि ड्रिम चाहिँ फेरि के हुन्छ भने थोरै म मिडियामा पनि गरौँ न, थोरै म गीत पनि लेख्छु नि, म थोरै सङ्गीत पनि हाल्छु नि, त्यो काहीँ न काहीँ आर्ट कुनै न कुनै सबै मान्छेलाई नै केही न एउटा सानो चिजको अफ आर्ट भगवान्ले छिराएको छ क्या। आर्टको फेरि भेरिफिकेसन एकदम ठुलो छ नि त। त्यो आर्ट भने आर्ट मात्रै गर्ने होइन नि त, आर्ट भनेको कति धेरै फर्ममा छ नि त होइन। सो त्यो आएको हुन्छ र कतिजना म्याक्सिमम् यङ्स्टर्सहरू चाहिँ म यही टोटली अर्को करियर नछानिकन यसमै आएर गर्छु भन्ने नि हुन्छ। तर आउँछन् धेरै, उहाँहरूले बुझ्नुपर्ने पहिला के हुन्छ भने आफूले आफूलाई एनालाइज गर्न बिर्सिनुहुन्छ। तँलाई अहिले एकैचोटि पोलिटिकल प्रोग्राम चला भन्यो भने त कम्फर्टेबल हुन्छ, हुँदैन?
सक्दै सक्दैन नि।
हो, तेरो पोलिटिकल फोर्टे होइन नि।
होइन।
मेरो फोर्टे के त बुझ्न पर्छ पहिला, अनि इन्डस्ट्रीमा आउनुपर्छ।
ओके।
म स्पोर्ट्समा खतरा हो त म स्पोर्ट्सकै गर्छु नि त।
ट्रु।
मैले रवि लामिछानेको प्रोग्राम चलाएर काम छैन नि त, किनभने that is not my forte.
छैन।
Rabi लामिछानेले थोरै कमेन्ट्री गर्न सक्छ?
त्यही त, त्यही त।
सक्दैन नि त। That is not his forte होइन। त्यसरी चाहिँ बुझ्नुपर्छ। र म्याक्सिमम् यङ्स्टर्सहरू कतिजनाले मलाई अप्रोच गर्दाखेरि चाहिँ म प्रेजेन्टर बन्छु, म यो आउँछ होइन, अनि एकचोटि भोइस चाहिँ पठाउनु त भने भोइस उनीहरूलाई यति पनि थाहा छैन कि voice is as important as visual भन्ने नै थाहा छैन क्या। अनि भोइसमा त्यो क्ल्यारिटी नै छैन भोइसमा, अनि वेट नै छैन। अनि केमा वेट छैन थाहा छ? ल्याङ्ग्वेजमा वेट छैन। यस्तो मिक्सअप जेनेरेसनमा हुर्किसक्यो कि इङ्ग्लिस र नेपालीको ब्यालेन्समा छ, न अङ्ग्रेजी शुद्ध छ न नेपाली शुद्ध छ, दुइटामा एउटा शुद्ध नै छैन क्या।
Nepal, true true true. I had a very tough time coping up with that कि एक बेला।
ओ अनि उहाँहरूले अब पहिला बुझ्नु परेको भने म आफू के हुँ र मेरो साथी र मेरो बाउ र आमाले चाहिँ तँ बवाल सिङ्गर होस् है, त बवाल त्यसरी होइन भाइ, तेरो साथीभाइहरूले त सन्काइहाल्छ, बाउआमालाई त आफ्नो छोराछोरी सधैँ राम्रो लाग्छ नि होइन। अब अक्षता, इफ अक्षतामा भित्र ट्यालेन्ट नभएको भए अक्षता त्यसरी हिट हुनेवाला नै होइन कि।
True true
म जतिसुकै ठुलो टेलिभिजन इन्डस्ट्रीको टाइकुन हौँ न, त्यसले फरकै पार्दैन। If she doesn't have the talent, अडियन्समा छ नि हौ सिधै, उसको त युट्युब भ्युजबाट जाने हो नि होइन र, त्यो उसलाई पछ्याउने उसका फ्यान्सहरूकोबाट जाने हो नि।
true true.
फ्यान्सहरूले त ऊ राम्रो सिङ्गर होइन भने त पछ्याउनु त पछ्याउनु पऱ्यो नि, ट्यालेन्ट हो।
ट्यालेन्ट हो। जस्तो सुनिल गवास्करको छोरोले बल्ल बल्ल चान्स पायो, Rohan Gavaskar, but he could not do anything, निस्क्यो, सिद्धियो।
Because he did not थिएन होइन। सो the same thing म चाहिँ के भन्छु भने पहिला आफूलाई एनालाइज गर्नुहोस्, एकदम ट्रु एनालाइज गर्नुहोस् होइन। त्यसपछि if it's in you, it's one of the toughest industry र कट थ्रोट इन्डस्ट्री हो भाइ। तैँले नै मेरो कमेन्ट्री काटेर यसपालि कमेन्ट्री गरेँ साफ गेम्समा 99मा गरेको मान्छे म, तैँले नै मेरो जागिर खाइदिइसकिस्, तँ नै मेरो चेला होस्, मैले त्यतिसम्म एक्सेप्ट गर्नुपर्छ भनेपछि कतिको कम्पिटिसन छ त हेर यहाँनिर होइन।
ट्रु हो, ट्रु
सो त्यो कम्पिटिसन हुन्छ, त्यो कम्पिटिसन जित्छु र त्यो कन्फिडेन्स र ट्यालेन्ट मसँग छ भने अगाडि आउने, एनालाइज आफूले आफूलाई तर पहिला गर्ने अनि अगाडि आउने।
ट्रु।
आऊ नआऊ भनेकै छैन मैले, आऊ। अहिले पनि भने बाँच्न अलिकति गाह्रो छ है, माथि टपसम्म पुग्न त मुस्किलको पनि बहु छ होइन।
जसले स्ट्यान्ड लिएर बस्यो होइन गर्छु भने त्यो चाहिँ पुगेको छ नि है। तर स्ट्रगल धेरै छ भन्दै मैले त 7-8
थोरै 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 पुगेका छन्, थोरै मात्रै पुगेका छन्।
7-8 वर्ष मैले कति दुःख पाइसकेँ। एक बेला त ननाटी भन्दा लास्ट इयरको पोखरा प्रिमियर लिग अगाडि अब मिडियै छोडिदिन्छु भयो, because there was an incident you know होइन। अब यो भयो, यो पुग्यो यार, अब म लाग्छु आफ्नै काममा लाग्छु, फुटसल फेरि उ गर्छु, दौडाउँछु भनेर भएको थियो। त्यो पोइन्टसम्म पुग्यो हो क्या म। सो त्यो थियो बेला होइन generation.
Then I called you up.
Cancel गरेर फोन आयो नि त, फेरि क्यान्सल भएपछि फर्स्ट डेट भयो। अनि फेरि मेन कुरा के थियो years after maybe 6, 5, 4, 5 years Aman दाईसँग फेरि काम गर्ने भनेर त्यो थियो।
सो त्यस्तो हुन्छ, कहिले मौकाहरू आउँछ गर्ने हो। तर एकदमै हार मान्नुपर्ने सिचुएसन किन छैन भने you reach out to the rest of the world. अब त्यो डर मान्नुपर्ने कुरै छैन। If you have the talent, यदि अरू कसैले आएर तँलाई बनाइदिनु पर्ने हो भने चाहिँ नआउनु, साँच्चै डाँटा बनाइदिनु पर्ने भने चाहिँ नआऊ यार, अति नै भइसक्यो, कतिजनालाई बनाउने यार, त्यो फुर्सद पनि छैन अब त होइन। सो इभन आफूमा पनि के ट्यालेन्ट छ, अब त म पनि चाहिँदैन क्या, तुरन्त ट्यालेन्ट छ भने त उही त्यहीँ क्यामेरा छ, यहीँ ल्यापटप छ, यहीँ एडिट गर, आफ्नो हाल। If you have the, मान्छेले ट्यालेन्ट भन्दा नि के खोज्न थाल्छ आजकल, uniqueness. Let's not talk about actual names, but you know and I know कि we are talking about it. It doesn't matter how good or bad you sing क्या, बुझिस्? If you are bad, you're unique as well. People will watch you because you're bad.
A okay, हो,
That's your unique talent क्या। त्यो युनिकनेसमा गयो क्या आजकल मान्छेहरू क्या। लता मङ्गेशकर, आशा भोसलेज्यूहरूको समय थियो, वाह क्या गायो त्यो गायकी, नारायण गोपालज्यूहरूको गायकी, गोपाल योन्जनको सङ्गीत सुन्दा सुन्दा यस्तो पर्फेक्सनमा सुनियो कि people do not want perfection anymore जस्तो लाग्छ क्या मलाई। People want a different thing now क्या।
क्षणिक गाना चाहियो।
क्षणिक भन्दाखेरि पनि युनिक भन्छु म चाहिँ। त्यो जुन सुनिरहेको त्यो हुर्किरहेको थियो त्योभन्दा समथिङ सो डिफ्रेन्ट कि it क्याचेस you.
Okay.
अनि it doesn't matter for how long it catches you, it just have to catch you because it's unique, that it's something you've not heard before. So त्यो युनिकनेस चाहिँ तपाईँमा हुनु पऱ्यो। Then आउने नि यार, किन नआउने?
एन्ड समथिङ मैले हजुरबाट सिकेर विनायकलाई भनेको कुरा के थियो भने, Vinayak got offer to work for Kantipur के, दाइ कन्टेन्ट राइटर, त्यो फेरि यसरी भन्छ कि दाइ कन्टेन्ट राइटरमा बोलाएको छ जाम कि नजाम भने के। एन्ड you told me के तैँले जब एउटा ठुलो अर्गनाइजेसनमा काम गर्छस्, जब सानोमा गर्छस् तैँले बुझ्छस्। र अहिलेको जुन युट्युबर्स भन्छ नि, वान क्यामरा वान पर्सन हो नि त। सो मैले विनायकलाई के भनेको थिएँ भने हजुरकै कुरालाई दिमागमा राखेर होइन जा त गर काम, 1 वर्ष 1.5 वर्ष 2 वर्ष गर त तैँले ठुलो मिडिया हाउसमा 10वटा क्यामेरा चलाउन सिक्छस्, काम कसरी हुँदो रहेछ, एक्जिक्युसन कसरी हुँदो रहेछ बुझ्छस्, जा भने के। अनि उसले धेरै कुरा सिक्यो क्या त्यहाँबाट। So is that something you would also want to tell the youth?
गर्दा राम्रो, गर्दा राम्रो, एक्सपिरियन्स गर्दा राम्रो। आफ्नो अन्टरप्रेनर बन्ने भनेर एकदमै बिम चलेको छ अहिले। तर म चाहिँ के भन्छ भने अन्टरप्रेनर बन्नुभन्दा अगाडि गो, तिमी फाइनेन्समै आफ्नै फाइनेन्स खोल्छु भन्ने सोचेको छौ भने पहिला go work in a bank, know the system, know the people, know the scenario, then you open up your own thing, होइन?
Okay,
सो तिमी सानो पसल खोल्छु भन्दैछौ, go work in a super market. त्यो सामान कहाँबाट आइरहेको छ, अर्डर कसरी भइरहेको छ, स्टक कसरी राखिरहेको छ, फ्रिजर कतिवटा चाहिन्छ, सामान कतिवटा चाहिन्छ, इन्कमिङ आउटगोइङ, यसको ब्यालेन्स के हो, त्यो सबै गरिसकेपछि when you know the system then you open it. तर त्यसको भन्दा अगाडि त आफूले एक्सपिरियन्स त गर्नु पऱ्यो नि, थाहा त हुनु पऱ्यो नि त के गरिरहेको छ।
true
त्यसको लागि चाहिँ अझै ठुलो कम्पनीमा गर्दाखेरि चाहिँ because it's such a big challenge, होइन, त्यो धेरै कुरा सिक्छौ क्या।
true.
त्यो राम्रो कुराले भन्दा नराम्रो कुराले धेरै सिकिन्छ नि त, त्यो गाह्रो भएपछि झन् धेरै सिकिन्छ नि त, त्यही हो नि हो।
मोटरसाइकल पनि गाह्रो चलाएपछि नयाँ किन्दाखेरि सजिलो हुन्छ नि, त्यही कुरा होइन होइन।
त्यस्तै नै त्यस्तै।
राइट। सो मोटरसाइकलको कुराबाट अब एन्डतिर लागौँ। यहाँ हाम्रो सोको ट्रेडिसन चाहिँ the guest always हुन्छ नि, एउटा आफ्नो एउटा सेइङ लेखेर सिग्नेचर दिन्छ।
तेरो कति धेरै गेस्ट आइसकेको छ, सबै सिद्धिसकेको छ तेरो, होइन?
यहाँ एउटा बेस्ट वान पर्पल राख्न मन थियो, पर्पल पिक्चर्स भएको हुनाले, तर छैन। So this is a separate one. ठ्याक्क द डोरकै टक्क यहाँ अमन दाईको this the marker, एउटा केक हजुरको लाइन्स लेखेर
तैँले लेखेछस् के अरे कन्टेन्ट is king भनेर लेखाएर रहेछस् तैँले, होइन? मैले नि त सोच्नु पऱ्यो नि त, यो पहिले भने म सोचेर आउँथेँ। यहाँ फेरि एकचोटि लेखेपछि त लेखेँ लेख्यो, होइन?
लेख्यो।
त्यही भएर पनि त हो नि। तेरो फेरि यो विनायकले के के काटेर रहेछ, गो टु चिप लेखेर काटेर गदाले अफोर्डेबल स्कुल लेखाएर रहेछ। फेरि स्पेन्ड मनी अन स्किल्स अरे विनायकले।
बहुत बौद्धिक मान्छे हो नि त्यो, किताब खुब पढ्छ क्या त्यो चाहिँ, त्यो एकदम किताब पढ्ने मान्छे हो त्यो।
अहिले लेखिहाल्ने कि एन्ड भएपछि लेख्ने कि के हो?
अहिले लेखिदिने यो, लेख्नै पर्ने।
अहिले नै लेख्नै पर्ने, सोच्नु पऱ्यो नि त लेख्नलाई।
ल सोध्दै गर्छु म, यसो गिफ्ट चाहिँ हजुरलाई दिँदै गर्छु नि त, हुँदैन?
गिफ्ट पनि, गिफ्ट किन दिनुलाई?
गिफ्ट छ नि यहाँ, यो केटाहरूले के के गरेका छन् होइन। यो चाहिँ सेतो क्यानभासको तर्फबाट, यो मैले भन्नै पर्ने होला होइन, मलाई नि आएको छ।
setocanvas.com भन्।
setocanvas.com को तर्फबाट you design we print भनेपछि तपाईँले पनि डिजाइन गर्न मिल्छ। ए धेरै कमर्सियल भयो। This is for you Aman दाई।
धन्यवाद धन्यवाद, thank you to setocanvas.com होइन? के छ चाहिँ म पछि हेर्छु
मलाई टिटिभी हुँदाखेरि हजुरको जर्सी लिन जलाएर पुगेको याद आयो है।
एड्समा।
हे म किन यो काम गर्ने कि भन्नुहुन्थ्यो होइन, तर लेटर हुन्छ है तपाईँहरूलाई पनि I realise होइन, गर्नु पर्दो रहेछ, सिक्नु पर्दो रहेछ जिरोबाट भनेर। सो
आजकल त स्पेलिङ मिस्टेक होला भनेर डर लाग्छ सानो, जे पनि त्यो गुगल गरेर ठ्याक्क त्यो ऊ दिइहाल्छ होइन। यो यहाँसम्म जान्छ र यो लाएर
खोलेर
त्यो निकाल्यो हुन्छ
खोलेर खोलेर
खोलेर गयो।
अलिकति निहुरिनु पर्छ होला तर।
मिलाउनु पर्छ होला, अलिकति यता पनि सर्दिनु पर्छ होला। इपिटी होइन, मलाई गाह्रो हुन्छ भन्दै यहीँ साइन गर्दै।
हुन्छ दाइ। अब।
All right, accept the challenge. This is something you been doing all your life.
Yes, I do.
अनि आज चाहिँ एउटा डुवर्सलाई special thank you. I always wanted to interview Aman दाई, किनभने मैले भने पनि थिएँ I think पहिलाको सोमा, 9 महिना मलाई बिहाइन्ड the scene राखेर, म म्यानेजमेन्ट पढेको मान्छे, मलाई बिहाइन्ड the scene राखेर मिडिया बुझाएको मान्छे, सबै बुझाएपछि बल्ल आफ्नै सो दिएको। मिडियामा हत्तपत्त आफ्नो सो कसैले कसैलाई दिँदैन, सो त्यो ह्यान्डओभर गरेको ल चला भनेर त्यो धेरै कुरा छ। अनि धेरै मेरो पर्सेप्सन पनि, मलाई महिनामा एकचोटि उहाँ भेटेन भने म छटपटाएर मर्छु होला होइन, मलाई धेरै त्यो फिडब्याकहरू चाहिन्छ कि उहाँबाट, अनि कति कुरा आफूलाई चित्त नबुझे।
त्यो जुन अहिले तैँले भनिस् नि, तँलाई त्यो मेरो प्रोग्राम थियो, it happened मात्रै भएन यो, I don't know त्यो ममा छ कि के छ मलाई थाहा छैन होइन। खेल खेल जो एकमात्र स्पोर्ट्स प्रोग्राम छ नेपाल टेलिभिजनमा, मैले गरिसकेपछि सञ्जीव शिल्पकारलाई ल्याएर माधव दाले ल्याउनु भयो सञ्जीवलाई, त्यसपछि मैले सँगै बसाएर प्रोग्रामको सबै स्क्रिप्टिङदेखि एडिटिङदेखिको प्रोग्राम चाहिँ जाने भन्ने प्रेजेन्टेसन यो सबै सञ्जीवलाई ह्यान्डओभर सिकाएर ह्यान्डओभर गरेर then I went to Kantipur.
ए ओके Okay
कान्तिपुरमा गऱ्यो गऱ्यो गऱ्यो, न्युजमा सुदिन र म थियो, अनि प्रोग्राम मैले गर्थेँ स्कोर बोर्ड सुदिनलाई सिकाएँ, सुदिनलाई सिकाएँ सिकाएँ सिकाएँ, सुदिन ओके भयो, मैले स्कोर बोर्ड छोडेँ, सुदिनले स्कोर बोर्ड गर्न थाल्यो, च्याम्पियन्स गर्न थालेँ आएर टिटिभीमा च्याम्पियन्स गरेँ गरेँ गरेँ, then I started teaching you and Sonika.
हजुर ओके
त्यसपछि सोनिका र तँलाई त्यो प्रोग्राम छोडेर then I left Champions. So
हिमालयमा पनि त नि
हिमालयमा I did name of the game football, आकृति बालकलाई मैले सिकाएँ, एज असिस्टेन्ट राखेँ, सिकाएँ सिकाएँ सिकाएँ, लास्टमा उसलाई सबै प्रेजेन्टेसन सबै भइसकेपछि then I handed over the program, then I move on.
हजुर, आकृति
What I do is I accept जहिले पनि new challenge, so I move forward क्या भाइ।
new challenge, turn the page.
म ती yeah you've done it एउटा हुन्छ नाउ. अनि एक त अरूलाई गर्न पनि दिनुपर्छ क्या, सिकाउनुपर्छ, उसले पनि जान्नुपर्छ क्या त्यो कुरा। सो it continues होइन। स्कोर बोर्ड अहिलेसम्म नै आउँदो रहेछ कान्तिपुरमा, म छक्क परेँ कि होइन। सो टिटिभीमा च्याम्पियन्स त भन्नु आउला, but Aakriti is doing name of the game football continue भएछ, गरिरहेको छ, it has to continue है।
दयनीय अवस्थामा आउँछ। She's doing हजुर
त्यो that I have it. म आफूमा सेन्ट्रिक भएर ego लिएर बस्ने मान्छे नै होइन।
true
Somebody learns from me, moves forward. तर त्यो मान्छेलाई मलाई कहाँ चाहिँ चित्त दुख्छ भने if that person forgets me चाहिँ चित्त दुख्छ मलाई, बुझ्यो?
true true
त्यो जब त्यो मान्छे लजाउँछ नि, अमन प्रतापसँग मैले काम सिकेको हो, यसले मलाई सिकाएको हो, त्यो लजाउनु चाहिँ एकदम झुरो। Because I never shy away from telling कि माधव कार्की दाईले मलाई बनाएको।
true. Right, with that आजको सो एन्ड गर्छौँ। मेरो अलिकति टिभीवाला क्लोजिङ आउँछ कि, अनि मलाई सबले भन्छ अमन अधिकारी जस्तो किन बोलायो भन्छ। अब गुरु नै यही हो, कसरी बोल्ने त, सुदिन दाइले सिकाए सुदिन दाइको जस्तो आउँथ्यो होला। सो अलराइट गाइज, इन्जोय गर्नुभयो होला। एकदम डिफ्रेन्ट काइन्ड अफ थियो, अलिकति मिडिया सेन्ट्रिक थियो। So for those who want to get into media, जसलाई गर्नु छ, युट्युबमा भिडियो बनाइरहनु भएको छ, so I think this video is gonna help you out. त्यो भन्दै म आवाज घिमिरे बिदा माग्छु। Bye bye.